Hello guys, welcome back to my new another video. के छ साथीहरू, तपाईँहरू सन्चै हुन्छ भन्ने आशा छ। आज पनि म एकदमै घाँस काट्न रहर लागेर चाहिँ म घाँस काट्न जाँदैछु होइन। एकदम रहर लाग्यो घाँस काटेर घाँस बोकेर लिएर आउन रहर लागेको छ। घाँस काट्न त अब सकिन्न होला सायद, त्यो बोकेर चाहिँ लिएर आउँछु। जाम बाटो चाहिँ कस्तो छ होइन, कति राम्रो फुल फुलिरहेको छ। हल्का हल्का घाम लागिरहेको छ, उता बादल लागि पनि रहेको छ। हामी चाहिँ घाँस काट्न जान लागेको। मम्मी भने अगाडि पुगिसक्नुभयो, कहाँ पुगिसक्नुभयो, म चाहिँ बल्ल जाँदैछु। सो गाइस, यहाँ चाहिँ एउटा ठुलो पहिरो गएको कि दादा रातभरि पानी आएको थियो, यस्तो पहिरो गएको हेर्नु त गाइजहरू, यस्तो पहिरो बाटै छैन। आजको पानीले नि भत्काइदिएछ, यहाँ तल झार्दैछ यो बाटो, बाटो छैन छैन, खोला सोसाइरहेको छ, पहिराको डर छ यहाँ, यहाँ चाहिँ भाग्नुपर्छ। ए पहिरा मार्न मान्छे लाग्यो, ढुङ्गाले लाग्यो, वात्तै आउँछ कि भन्ने डर पनि छ माथिबाट होइन। अन्त हामी चाहिँ यस्तै भाग्नु मात्रै परेको छ। यहाँबाट यसले त सब बगाएर ल्याएर चाहिँ कि आज बाटै छैन त यार। खोला बगिरहेको छ, यहाँबाट पहिरो गएको कि यो लेदो आइरहेको छ यार। कर्कलाको पत्ता, कर्कलो वन कर्कलो अहिले। गाउँका घरहरू। यो भनेको यो पहाडमा पाइने दाउरा राख्ने घर, कडकुरो भन्छ हेर्न, खरलाई छाएर चट्ट बनाएर दाउरा राख्नका लागि होइन। मान्छेले के के आइडिया जाने हुन्छन् कि। यहाँनिर घर छ, ढुङ्गा छाएको घर। यो चाहिँ पुरानो पोखरी। घाँस काट्दै हुनुहुन्छ। आमाले भने यो घाँस मुठो पारिदिनुहुन्छ, म चाहिँ बोकेर लगेर जाने हो। फाइनल्ली म चाहिँ घाँस बोकेर हिँडिसकेँ। निकै ठुलो भारी सकियो मेरो। गोरुङ्गो चाहिँ गोरुङ्गो छ वेटी। मैले चाहिँ यसरी बोकेको छु यी। ओहो नि। ल गाइज, मैले चाहिँ घाँसको भारी लिएर आएको छु। खर्यानको बाटो हो, चिप्लो पनि छ। यो चाहिँ अप्ठ्यारो छ। ऐ आएको बाटो जाँदाखेरि त्यहाँ पहिरो छ, एकदम ठुलो पहिरो गएको, त्यहाँबाट भारी बोकेर जान सकिन्न। सो गाइज, म चाहिँ यताबाट हिँडेको छु, यता अर्को बाटो हो। यो बाटो चाहिँ अलिकति घाँसले अल्झन रहेछ कि। यो हिँड्दा हिँड्दै हामी यो खोलामा आइयो।
खोला बाटो छ कि छैन घाँसको भारीसँग। घाँसको भारीसँग बिरेर हामी चाहिँ खोलाको बाटो, स्पेसल बाटो छ होइन, घाँस बोकेर। यताबाट पनि बाटो रहेन रहेछ, आउनु त आयो यताबाट होइन। फाइनल्ली गाइस, म चाहिँ घाँसको भारी लिएर आइसकेँ। अब ए बा बाख्रा कराएको रहेछ, भैँसी कराएको के करायो भैँसी? आयो आयो बा, धौ भयो, लास्टै धुवाउँदो रहेछ यार। काम गर्ने कहीँ सुक्खा हुन्छ गाइजहरू, त्यस्तै त नि अल्छी। आइया जस एक्सर्साइज चाहिँ मस्त हुने रहेछ बा नि, मस्त एक्सर्साइज भयो। अब चाहिँ हामी भैँसी यहाँ कराइ छन् भैँसीहरू, खाने होला यिनले घाँस। यो घाँस खानु रहेछ कि